के छ हजुरको नाम?
गल्ती के भयो?
हजुरको नाम के छ भन्नुहोस् त?
मेरो दीपक परियार हो। हजुर।
तपाईँ विदेश जाँदा पनि धेरै सङ्कटले जानुभयो,
हजुर, एकदम सङ्कटले आयो। हजुर।
बल्ल बल्ल खुल्यो भनौँ न होइन विदेश जाने बाटो।
हजुर हजुर।
अनि हाम्रो बाउबाजेहरूले मानिरहेको योभन्दा अगाडि हाम्रो पुर्खाहरूमा मानिरहेको के भन्छ, झाँक्री पनि थियो हाम्रो पुर्खाहरूमा भन्छ त।
हजुर, त्यो चाहिँ पुर्खामा होला सायद, मलाई थाहा नभए मात्रै हो।
हो। अनि हाम्रो तपाईँको त अनि के भन्छ है, तपाईँ कुन भाइको छोरो पर्यो?
म माइलो भाइको छोरो परे हजुर, कान्छो।
लु लु खाना खान जाउँ गुरु, जाउँ खाना खान।
तपाईँहरूले
बुझ्यो भाइ?
यसो गर्नु पर्यो, के गर्नु पर्यो भने तपाईँको सबैभन्दा तपाईँलाई बाधा पुर्याएको भनेको हो
पहिले खाना होइन, पस्केर चिसो हुन लागिसक्यो। झिँगाले अहिले बोकेर लग्यो भने कहाँ खोज्न जानु?
हजुर।
तपाईँको त्यहाँ के भन्ने देवी पो आयो हौ मलाई। तपाईँको भाकल रहेछ त घरबाट।
भाकलहरू चाहिँ केही राखेको छ भन्दै थिएँ, केही मलाई थाहा नभएर यस्तो हो, मलाई थाहा नभएर मैले केही।
भाकल भनेको एकछिन ल म सम्झिँदैछु, त्यो देवीले मलाई नाम भन्दैछ, एकछिन है त। के भन्छ के त्यहाँ के ककनी के भन्ने देवी कहाँ पर्छ तपाईँहरूको?
हाम्रै गाउँभन्दा पारिपट्टि छ ककनी देवी चाहिँ घरभन्दा पारिपट्टि।
ए त्यही त मलाई नाम दिएको दिएकै छ, मैले सम्झिनै नसक्ने। ककनीको देवीको भाकल छ हजुरलाई। अनिखेर घरको कुलथानी मान्नु भएको छ कि छैन राम्रोसँग सोध्नुहोस् त एकचोटि घरमा के छ, तपाईँले पनि थाहा हुनु पर्ने हो यो कुरा।
घरको त्यति राम्रोसँगले मानिरहेको छैन, कुलहरू राम्रोसँगले मानिरहेको छैन। अब हजुरबा मात्रै हुनुहुन्छ, बुढो हुनुहुन्छ, त्यति राम्रोसँगले मान्नु भएको छैन जस्तो लागिरहेको छ मलाई।
तपाईँको एउटा ककनीको देवीको भाकल देख्यो गाउँकै, उसले नाम भने मलाई अलिक अप्ठ्यारो पर्यो, सम्झिँदा सम्झिँदा बाहिर निकाले उसले नै। ककनीको देवीको भाकल र तपाईँको कुलथानीहरू जेठो बाठोले मान्ने गरेको छैन र जेठो बाठोको घरमा मलाई राखेको छैन भनेको छ। अनि तपाईँलाई एउटा सङ्केत दिन्छ, यस्तोतिर अलिकति मासुहरू फरफराउने सङ्केत दिन्छ,
हजुर हजुर, यस्तो चाहिँ भइरहेको हुन्छ।
हो कि होइन त?
यस्तो। हजुर हजुर।
यस्तो यस्तोमा मासु फरफराउने सङ्केतहरू, सपनामा अलिकति नराम्रो नराम्रो सपना केही हुने हो कि के हो, यो सपनाले मलाई घरतिर पनि केही हुने हो कि भन्ने एउटा तरास जस्तो सपनाहरू देखाउँछ घरिघरि।
हजुर।
त्यो सपना देखेर तपाईँ नतर्सिनु होला, नडराउनु होला। त्यो सपनाले हाम्रो कुलथानीहरू समार्नु भनेर देखाएको सपना, तर कुलथानीहरूले देखाएको सपना अलिक नराम्रो देखाउँछ। अब मान्छे अलिक मरौ परौ भएको जस्तो, मरेको मान्छेहरू यस्तो यस्तो देखाएर जान्छ,
हजुर।
त्यसमा नतर्सिनु होला। तपाईँले कुलथानीले सङ्केत दिइरहेछ यस्तो यस्तो मासु फरफराउने, सपनामा अलिकति छलकपटहरू गरिरहने, अनिखेर तपाईँले आँटेको काम बिचमा गएर भत्किहाल्छ,
भत्किन्छ।
भत्किन्छ। अनि तपाईँलाई केटी मान्छेबाट अलिकति बाधा पुग्छ जे काम गर्दा पनि। विचार गर्नु, केटा मान्छेले भन्दा केटी मान्छेले बढी न्यु खोज्ने काम गर्छ हजुरको जीव जीवनमा।
हजुर।
विचार गर्नु, जहाँ काम गर्नु भयो नि अलिक केटी मान्छेबाट चाहिँ अलिकति अब्जस आउन सक्छ।
त्यसलाई चाहिँ के गर्दा चाहिँ यसो के होला गुरुजी, यसो के मलाई उपाय चाहिँ
त्यो हाम्रो तपाईँको घरमा फोन गर्नु त हजुरले फोन गरेर त्यहाँ ककनीको देवीलाई मेरो घर परिवारको मान्छे टाढा सात समुद्र पारीको देशमा भए पनि तपाईँको अब भुलचुकमा कहिले आपद विपद पर्दाखेरि भाकल भएछ, यसमा कुनै पनि बाधा नपुर्याइदिनु होला भनेर। अब मङ्सिरको पूर्णे पञ्चमी आउँदैछ, अब आइ नै गयो, अब 2-4 दिन बाँकी छ है त।
हजुर।
ककनीको देवीलाई धुपबत्ती गरिदिनु भन्नु घरमा फोन गरेर। अनि कुलथानीहरू पनि अब मङ्सिरको पूर्णे पञ्चमीमै भेटीघाटी उठाउने हो, उठाउने बित्तिकै हामीले पूजा गर्नुपर्छ भन्ने छैन। तपाईँ अब 2 वर्ष हुनुभएछ, अझै 1 वर्ष 2 वर्ष बसेर आउनु भएर पछि कुल पूजा गर्नुलाई जाब कति नै लाग्छ र, 2-4 हजार लाग्ने हो, खर्चको लागि नडराउनु होइन। अनि जान्ने बुझ्नेलाई भेटी उठाउनु भन्नु कुलथानीलाई, ककनीको देवीलाई भुलचुकमा कहिले भाकल भयो, हामीबाट भुल पर्यो, तपाईँको थानीमानी गर्नु सकेनछ, यसरी केही पनि बाधा नपुर्याइदिनु, गरिआएको कामहरूमा टाढा भएको आफ्नो मेरो घर परिवारमा पनि बाधा नपुर्याइदिनु भनेर तपाईँले घरमा फोन गर्नु र घरको मान्छेलाई त्यो देवीको भाकल बुझाउनु लाउनु, अनिखेर घरको कुलधानीलाई भेटीघाटी उठाउनु लाउनु।
हजुर।
ल,
मैले यहीँबाट उठाउन मिल्छ कि मिल्दैन होला सायद?
तपाईँले फोन गरेर घरमा को छ अब बुवा, बडा बाउ, ठुलो बुवाले उठाउनु मिल्छ। त्यो भाकलहरू तपाईँले पनि सम्झिनु। म आएपछि म अब कुलथानीलाई म भन्दा जान्ने बुझ्नेलाई सोधपुछ गरेर मेरो थानीमानी गरिरहेको पुर्खादेखि मानभाव गरिआएको देवी देवता कुलथानीहरूलाई म मानभाव गरिदिउँला भनेर हजुरले पनि त्यहाँबाट सम्झिनु। अनि त्यो देवीको भाकल त सामान्य भयो, अब गएर हजुरको नामबाट त्यहाँ घरबाट बत्ती बालिदिएपछि खुली नै गयो। त्यस पछाडि तपाईँको सपनादेखि क्लियर जीव जीवन हरेक गरी आएको काममा काहीँ पनि बाधा पुग्नेवाला छैन।
अनि यो विदेशतिरको छाँटकाँट चाहिँ के कस्तो छ भने यतातिर चाहिँ यसो केही?
विदेशतिरको छाँडकाँड तपाईँलाई त्यो कम्पनी छोड्न मन लागिरहेछ, मनले
मलाई त एकदम
त्यो कम्पनी छोड्न मन लागिरहेछ, त्यो कम्पनी छोडेर अर्को ठाउँ जानुभयो भने धेरै राम्रो हुन्छ भनेको छ। र तपाईँ बस्ने कम्पनीमा अलिकति तर्साउने र एटेक गर्ने काम हुन्छ है, त्यहाँ अलिकति भूतप्रेतले बास गरेको छ।
यहाँ त मान्छे मरै मरै गर्छ यो कम्पनी यसमा त बिल्लामा। अनि
त्यो तपाईँ बस्ने कम्पनीमा अलिक भूतप्रेतले बास गरेर तपाईँ त्यहाँ अलिक एटेक गर्छ, अरूलाई पनि गर्छ। अनि तपाईँले त्यो कम्पनी छोड्न मन लागिरहेछ, तपाईँले यति छोड्नुभयो भने अर्को ठाउँमा सर्नु भयो भने तपाईँको लागि धेरै राम्रो।
ठिक छ गुरुजी।
ल, मैले अब देखेको कुरा र सम्झाउनु पर्ने कुरा हजुरलाई भनिसकेँ। अब हजुरले अब सम्झिनुहोस् न के गर्नु पर्ने रहेछ घरतिर फोन गरेर।
लु लु खाना,
के छ अनि हजुरको? ए अहिले त मेरो सेलेरी आएको छैन होइन, अब 4-5 दिनपछि आउँछ। आएपछि हजुरलाई म रिचार्ज सिचार्ज हालिदिन्छु। के छ हजुरको, केही पठाउन सक्नुहुन्छ मलाई?
होइन छ हाम्रो यहाँ छ छ छ
नम्बर सम्बर यता त्यता केही पठाउनु न हजुर एकचोटि। म फेरि एकचोटि हजुरलाई सम्झिन्छु, म घरतिर सम्झाइ बुझाइ गरेर।
हुन्छ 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 हुन्छ, कुरा गर्दै गरौँ न, हामी एउटै गाउँको मान्छे परेछ, नचिनेर मात्रै हो।
हजुर, त्यही हो त्यही हो।
ल ल ल ल दाजु हजुर, ल ल।
लु खाना खाउँ त, धेरै ढिलो भयो।